सिंह राशि हुने व्यक्तिहरूको चाहिँ 15वटा नराम्रो बानीहरूको बारेमा चाहिँ यहाँलाई म जानकारी दिन गइरहेको छु। हजुरले यो 15वटा बानीहरू चाहिँ सुधार गर्ने हो भने जीवनमा कहिले पनि दुःख पाउनु पर्दैन, यो पक्का हो। हजुरले भिडियो हेरिसकेपछि मैले भनेको कुराहरू चाहिँ हजुरको जीवनमा कतिको मेल खायो, हजुरको जीवनमा लागू भएको छ कि छैन, यी कुराहरू कमेन्टमा लेख्न नबिर्सिनुहोला। एक नम्बरमा रहेको छ कहिलेकाहीँ अलिकति बढी घमण्ड देखिने स्वभाव, अर्थात् सिंह राशिको व्यक्तिहरूमा चाहिँ आत्मविश्वास एकदमै धेरै हुन्छ, तर कहिलेकाहीँ यो आत्मविश्वास अरूलाई घमण्ड जस्तो लाग्न सक्छ। आफ्नो उपलब्धि र क्षमतामा गर्व गर्नु त राम्रो हो, तर यदि अरूलाई सानो देखाउने तरिकाले प्रस्तुत गरियो भने सम्बन्ध बिग्रन सक्छ। यसलाई सुधार गर्नुपर्ने चाहिँ नम्रता अपनाउने र अरूको योगदानलाई पनि सम्मान गर्ने बानीको विकास गर्नुहोला। 2 नम्बरमा रहेको छ प्रशंसाको अत्याधिक चाहना, अर्थात् यी व्यक्तिहरूलाई चाहिँ प्रशंसा र सम्मान मनपर्छ, तर कहिलेकाहीँ यदि प्रशंसा नपाए भने निराश वा दुखी हुने प्रवृत्ति देखिन सक्छ। यसलाई सुधार गर्नको लागि चाहिँ बाहिरी प्रशंसा भन्दा पनि आफ्नो कामको सन्तुष्टिलाई महत्त्व दिने बानी बसाल्नुहोला। 3 नम्बरमा रहेको छ अरूको कुरा कम सुन्ने बानी, अर्थात् नेतृत्व स्वभाव भएकोले आफ्नै निर्णय सही ठान्ने प्रवृत्ति हुन सक्छ। यसले कहिलेकाहीँ अरूको राम्रो सुझाव पनि छुट्न सक्छ। यसलाई सुधार गर्नुपर्ने चाहिँ निर्णय लिनु अघि अरूको विचार ध्यानपूर्वक सुन्ने बानी बसाल्नुभयो भने यहाँले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। 4 नम्बरमा रहेको छ रिस छिटो आउने बानी, अर्थात् आत्मसम्मानमा चोट लाग्यो भने सिंह राशिका मानिसहरू चाहिँ तुरुन्तै रिसाउन सक्छन्। यसलाई सुधार गर्नको लागि रिस आएको बेला तुरुन्त प्रतिक्रिया नदिकन केही समय शान्त भएर सोच्ने बानी गर्नुहोला। 5 नम्बरमा रहेको छ खर्चमा देखावटीपन, अर्थात् कहिलेकाहीँ आफ्नो प्रतिष्ठा देखाउन अनावश्यक खर्च गर्ने बानी हुन सक्छ। यसलाई सुधार गर्नको लागि आर्थिक योजना बनाएर खर्चमा सन्तुलन राख्ने बानी गर्नुहोला। 6 नम्बरमा रहेको छ ध्यानको केन्द्र बन्ने चाहना, अर्थात् जहाँ गए पनि आफू नै बसेको ध्यानको केन्द्र बन्नु भन्ने इच्छा हुन सक्छ। यसलाई सुधार गर्न चाहिँ अरूलाई पनि अवसर र महत्त्व दिने बानीको विकास गर्नुहोला। 7 नम्बरमा रहेको छ आलोचना सहन गाह्रो हुने, अर्थात् सिंह राशिका मानिसहरू चाहिँ आफ्नो छवि राम्रो देखाउन चाहन्छन्, त्यसैले आलोचना सुन्दा चित्त दुख्न सक्छ। यसलाई सुधार गर्नको लागि चाहिँ आलोचनालाई सुधारको अवसरका रूपमा स्वीकार गर्ने बानी गर्नुहोला। 8 नम्बरमा रहेको छ अत्याधिक नियन्त्रण चाहना, अर्थात् नेतृत्व स्वभावका कारणले सबै कुरा आफ्नो तरिकाले चलाउन चाहने प्रवृत्ति देखिन सक्छ। यसलाई सुधार गर्नको लागि अरूलाई पनि जिम्मेवारी र स्वतन्त्रता दिन सिक्ने गर्नुहोला। 9 नम्बरमा रहेको छ धैर्यको कमी, अर्थात् परिणाम चाँडो देख्न चाहने स्वभावले कहिलेकाहीँ अधैर्य बनाउन सक्छ, धैर्य गर्न नसक्ने स्वभाव हुन सक्छ। यसलाई सुधार गर्नको लागि सफलता समय र निरन्तर प्रयासबाट आउने कुरा सम्झिएर अगाडि बढ्नुहोला। 10 नम्बरमा रहेको छ अरूको भावनालाई कहिलेकाहीँ नबुझ्ने, अर्थात् आफ्नो लक्ष्य र विचारमा केन्द्रित हुँदा अरूको भावनालाई ध्यान नदिन सक्ने सम्भावना हुन सक्छ। यसलाई सुधार गर्नको लागि सहानुभूति र संवेदनशीलताको विकास गर्ने बानी गर्नुहोला। 11 नम्बरमा रहेको छ सानो आलोचनामा पनि ठूलो प्रतिक्रिया दिने बानी, अर्थात् कहिलेकाहीँ सानो टिप्पणीले पनि ठूलो प्रतिक्रिया दिन सक्छ। यसलाई सुधार गर्नको लागि चाहिँ सबै कुरा व्यक्तिगत रूपमा नलिने अभ्यास गर्नुहोला। 12 नम्बरमा रहेको छ प्रशंसा पाउँदा अहङ्कार बढ्ने, अर्थात् लगातार प्रशंसा पाउँदाखेरि, धेरै प्रशंसा पाइरहँदाखेरि आफूलाई सबैभन्दा श्रेष्ठ ठान्ने प्रवृत्ति आउन सक्छ सिंह राशिमा। यसलाई सुधार गर्नको लागि चाहिँ सफलता अस्थायी हो भन्ने बुझेर नम्रता कायम राख्ने बानीको विकास गर्नुहोला। 13 नम्बरमा रहेको छ आफ्नै निर्णयमा अडिग रहने बानी, अर्थात् कहिलेकाहीँ परिस्थिति परिवर्तन भए पनि निर्णय परिवर्तन गर्न नचाहने। यसलाई सुधार गर्नको लागि चाहिँ लचिलो सोच अपनाउने बानीको विकास गर्नुहोला। 14 नम्बरमा रहेको छ सम्बन्धमा प्रभुत्व देखाउने, अर्थात् सम्बन्धमा पनि आफू नै प्रमुख बन्न चाहने स्वभावले कहिलेकाहीँ विवाद ल्याउन सक्छ घर परिवारमा। यसलाई सुधार गर्नको लागि सम्बन्धमा समानता र सम्मान कायम राख्ने बानीको विकास गर्नुहोला। अन्तिम 15 नम्बरमा रहेको छ प्रशंसा नपाउँदा निराश हुने बानी, अर्थात् जब मेहनतको प्रशंसा नपाइयो भने, पाइएन भने मन खिन्न बनाउन सक्छन् सिंह राशिका व्यक्तिहरूले। यसलाई सुधार गर्नको लागि चाहिँ आफ्नो प्रयास र उपलब्धिलाई आफैले पनि मूल्याङ्कन गर्ने बानीको विकास गर्नुहोला। मैले भनेको कुराहरू हजुरको जीवनमा लागू भएको छ कि छैन, अर्थात् हजुरको जीवनमा कतिको मेल खायो कमेन्टमा लेख्नुहोला र भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला। नमस्कार।